नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई नेपाली भलिबलको सबैभन्दा चर्चित प्रतियोगिता नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको आजको विशेष समाचार अपडेटमा। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा अब उपाधि भिडन्तको तस्बिर प्रष्ट भएको छ। महिलातर्फ नेपाल पुलिस क्लब र tiptop new diamond sports club भने पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको बीचमा फाइनल खेल हुने पक्का भएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा भइरहेको यो च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 8 टिम गरी कुल 20 टिमको सहभागिता रहेको छ। यो प्रतियोगिता केवल उपाधिका लागि मात्रै होइन, यहाँबाट उत्कृष्ट 8 पुरुष र 6 महिला टोली छनौट भएर 10औं PM cup NBA volleyball लिगमा सहभागी हुने भएकोले यसको महत्त्व अझै बढेको छ। महिलातर्फ पुलिस र न्यू डायमन्डको फाइनल खेल पक्कापक्की भएको छ। पुलिस क्लबको फाइनल यात्रा शुक्रबार सम्पन्न दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटले पराजित गर्दै फाइनलमा स्थान पक्का बनाएको हो। पुलिसले आर्मीलाई 25-12, 29-31, 25-14 र 25-18 को सेटमा हरायो। पहिलो सेटमा पुलिसको स्पष्ट दबदबा देखियो। दोस्रो सेट निकै प्रतिस्पर्धात्मक रहँदा आर्मीले 31-29ले सेट आफ्नो बक्सीमा पार्यो। तर त्यसपछि तेस्रो र चौथो सेटमा पुलिसले खेल नियन्त्रणमा राख्दै अनुभव र अनुशासनको उत्कृष्ट प्रदर्शन गर्यो। त्यसैगरी न्यू डायमन्डको दबदबा रह्यो। पहिलो सेमिफाइनल खेलमा शुक्रबार बिहान भएको पहिलो सेमिफाइनल खेलमा tiptop new diamond youth sports क्लबले नेपाल एपिएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। न्यू डायमन्डले 25-17, 25-20 र 25-7 को सहज जित निकाल्यो। यो खेलमा न्यू डायमन्डले सुरुदेखि अन्त्यसम्म पूर्ण नियन्त्रण कायम राख्दै एपिएफलाई कुनै पनि सेटमा फर्किने मौका दिएन। फाइनलसम्मको यात्रामा न्यू डायमन्डले खासै चुनौतीको सामना गर्नु परेको छैन। फाइनल खेल अब महिलातर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र न्यू डायमन्ड बीचको फाइनल खेल शनिबार दिउँसो 1 बजे हुनेछ, अर्थात् भोलि 1 बजे हुनेछ। एकातर्फ अनुभव र अनुशासित पुलिस, अर्कोतर्फ जोसिलो आक्रामक र न्यू डायमन्ड बीचको यो भिडन्त निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यता पुरुषतर्फ हेर्ने हो भने आर्मीको निकै रोमाञ्चकारी जित रह्यो। पुरुषतर्फको दोस्रो सेमिफाइनल खेल रहेको थियो, जहाँ रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरलाई 3-2ले हराउँदै फाइनल प्रवेश गरेको छ। यो दुई टिम 5 सेट खेलेका थिए, जसमध्ये 3 सेट आर्मीले जित्न सफल रह्यो र फाइनलको यात्रा तय गरेको। रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरबाट 3 पाकिस्तानी प्लेयरहरू रहेका थिए। यद्यपि विभागीय टिम त्रिभुवन आर्मी क्लबले निकै प्रतिस्पर्धात्मक खेल खेल्यो र अन्ततः निर्णायक सेटमा गएर पराजित गरेको छ। आर्मीले 25-20, 23-25, 15-25, 26-24 र 15-12 को सेटमा रोमाञ्चक जित निकालेको हो। यसको अर्थ 25-20मा आर्मीले जित्यो, 23-25मा रुकुम पश्चिम, अर्को 15-25मा रुकुम पश्चिमले नै जित्यो, चौथो सेट 26-24ले आर्मीले जित्यो र निर्णायक पाँचौँ सेट 15-12ले आर्मीले जितेको हो। 5 सेटसम्म पुगेको यो खेल प्रतिस्पर्धाको सबैभन्दा उत्कृष्ट खेल रह्यो। यो सबैभन्दा प्रतिस्पर्धात्मक खेलमध्ये एक बन्यो सायद यो एनबिए कपमा। विशेष गरी चौथो सेटमा 26-24 को जित आर्मीका लागि एकदमै निर्णायक बनेको थियो। हेल्प नेपालको सहज जित रह्यो पहिलो सेमिफाइनल खेलमा। टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलको स्थान सुरक्षित गरेको हो। हेल्प नेपालले पहिलो सेट 25-21, दोस्रो 25-23 र तेस्रो 25-22 को सेटमा जित निकालेको थियो। सन्तुलित, आक्रामक र कम गल्ती हेल्प नेपालको जितको मुख्य आधार बन्यो। विशेष गरी यो टिममा पनि 3 पाकिस्तानी प्लेयरहरू रहेका छन् अनुभवी, नेपाल आएर खेलिसकेका, यसकारण पनि सहज रह्यो टिपटप हेल्प नेपालका लागि। पुरुषतर्फको फाइनल उपाधिका लागि त्रिभुवन आर्मी क्लब र तिप्त हेल्प नेपाल हुने हो। यो खेल पनि शनिबार नै हुनेछ। अनुभवी आर्मी एकदमै लयमा देखिएको छ र हेल्प नेपाल विदेशी खेलाडीहरू सहित बलियो उपस्थिति जनाइसकेको छ। त्यसकारण यो खेल निकै उच्च स्तरीय प्रतिस्पर्धात्मक रहने अनुमान गरिएको छ। आर्मीमा पनि नयाँ खेलाडीहरू तर निकै उच्च लयमा रहेका खेलाडीहरू रहेका छन्। त्यसकारण यो खेल पनि निकै प्रतिस्पर्धात्मक हुने नै देखिएको छ भोलिका दुई फाइनल खेलहरू। नेपाल भलिबल सङ्घका अनुसार महिला तथा पुरुष दुवैतर्फ विजेता टोलीले ट्रफीसहित 5 लाख रुपियाँ प्राप्त गर्ने हो। उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्ने हो भने तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ प्राप्त गर्ने हो। त्यसैगरी उत्कृष्ट महिला तथा पुरुष खेलाडीले जनै 25,000 र विधागततर्फ उत्कृष्ट खेलाडीले जनै 15,000 रुपियाँ चाहिँ पुरस्कार प्राप्त गर्ने हो। नवौँ एनबिए भलिबल च्याम्पियनसिप अब निर्णायक चरणमा पुगेको छ। महिला र पुरुष दुवैतर्फ कसले उपाधि उचाल्ला, तपाईँको विचार कमेन्टमा लेख्नुहोला। यस्तै भलिबल अपडेटका लागि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। फेरि पनि हामी यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। उक्त भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार।